त्यहाँ तपाईँको खुन बगाउनेसम्म निक्ल्यो अहिले, पाक पाक पुगु हिर्काए पनि होइन। अब त्यहाँ मैले हेरेँ को को साथीहरू कुन कुन दलको त्यो त म जान्दिनँ, आखिर लड्नै रहेछ त, कोसँग लड्ने? धरानका लागि लडौँ न, धरानका विकासका लागि लडौँ होइन, यहाँका समस्याहरूसँग जुधौँ लडौँ। मुजुर होइन है, यिनीहरू चाहिँ काग हो, मुजुरको पाक टालेर मात्रै यिनीहरू चाहिँ आएको छ, म मुजुर हो भनेर भन्ने मलाई लागेर मैले चाहिँ त्यो मुजुरको, त्यो नक्कली मुजुरको पछाडि नै लाग्नु छोडिदिएर म यसरी आएको हो।
त्यो एक त त्यो झमेलामा हामी पर्दै पर्दैनौँ होइन।
हजुर।
हामी झगडा गर्ने, कसैलाई काट्नु, कसैलाई ढुङ्गा हान्नु आएको व्यक्ति होइन।
अह।
काम हुँदैन त अध्यक्षज्यू भनेको। अरे कसरी हुँदैन, इन्द्रेको बाउ तिन्द्रे आयो नि यहाँ रोकिनेवाला छैन भन्नुभयो कि अध्यक्षज्यूले।
ए। हजुर।
तपाईँहरू एकदम राम्ररी संयम भएर तपाईँले काम गर्नुभएको छ, सघाउनु भएको छ। तपाईँहरूलाई जति चिन्ता फिक्री छ त्यति नै हामीलाई पनि फिक्री भएको छ होइन।
त्यही पनि हाम्रो 2 बजे 3 बजे कति 2 बजेदेखिको सुरु भएको यति सक्यो भयो, राम्रै छ, ठिकै छ।
हजुर। हजुर।
अब।
अरुण दाजु नमस्ते। ल सक्यो है आजको?
हजुर सकियो।
ओहो, आज त के के भयो के के भयो?
आज हेर्नुहोस् त, मलामीको यो नगरपालिकाको यो है, त्यहाँबाट श्रमदानमा आइयो, यहाँ पनि यति कति मिटर यहाँ झन् तपाईँको 15-20 मिटर सकियो।
आहा। आहा। हजुर। सक्यो होइन? कता कता भ्याउनु पर्ने है श्रमदाताले?
हस् आज त धेरैतिर भ्याइयो, दुःख गइयो गइयो।
एउटा दुःखको होइन काममा पनि जानु पर्यो, एउटा हाम्रो आदरणीय श्रमदाता समुदायलाई गुमाउनु पर्यो हामीले, फेरि नगरपालिकामा तनावग्रस्त भनौँ।
हजुर श्रमदाता एकदम तनाव। हजुर सबै पुग्यो हेऱ्यो।
लाग्यो दाइ त्यहाँको त्यो
मलाई त खै के लाग्यो भन्नु त, योभन्दा अगाडि पनि मैले भनेकै थिएँ यो मिडिया मार्फत, हजुरकै मिडिया मार्फत यसैको लाइनको सिरानमा कि अब हाम्रो चाहिँ जङ्गलका शेर चाहिँ बाघ चाहिँ अब सहर पस्यो, अब केही उथल पुथल हुन्छ है मैले भनेको थिएँ होइन।
हजुर।
मिडिया मार्फत अहिले होला पनि त्यो मिडिया।
हजुर।
अब यो के छ भने मैले मेरो एनालाइसिस चाहिँ यो तपाईँको जङ्गलमा घुमिहिँड्ने मेयर, ढुङ्गे मेयर होइन, जङ्गली मेयर भनेर चाहिँ भन्दै गरेको अवस्थामा उहाँले के सोचेर यो कुरा चाहिँ भनिराख्नु भएको थियो भन्दाखेरि केही पानीका लागि चाहिँ एक दुई दिन कुद्छन् अनि उहाँहरूको श्रमदाताहरू थक्दै जान्छ अनि ऊ एक्लिँदै जान्छ भनेर चाहिँ यो सोचले अब त्यो त्यति साह्रो आउँदैन थियो क्या उहाँको, त्यति त्यति मात्रै भन्ने।
हजुर। हजुर।
र अहिलेको अवस्थामा चाहिँ उनीहरूले देख्यो, मैले भने जङ्गल बाघ सहर पस्यो मैले भने उहाँले देख्नुभयो क्या उहाँहरूले कि अब यो श्रमदाताहरू भनेको त सहर पस्दा पनि हिलोसँग पनि न के अरे घिनाउने, महिलासँग पनि नघिनाउने होइन, पहाडीसँग नडराउने, सहर बजारमा पनि तपाईँको एकदम सुकिला मुकिला चाहिँ तपाईँको यो श्रमदाताहरू भन्थे गर्थ्यो नि त। तर अब यहाँ आएर तपाईँको यो धुलो मैलामा काम गरेको, सहरमा पसेर एकदम तपाईँको माटोसँग यसरी चाहिँ हिलो माटोसँग खेल्नलाई पनि नलजाउने होइन, जहाँ गएर पनि तपाईँको श्रमदान गरिरहेको छ। यस्तो देख्दाखेरि चाहिँ उहाँहरूले 84लाई सम्झे क्या, ओहो नजिकै आउँदै गरेको 84, बढ्दै गरेको यो चाहिँ श्रमदान, यसले त हामी पो सकिन्छौँ कि भन्ने भएर यो अहिलेको यो त तपाईँको उच्छिङ्गल अघि देख्यो नि, त्यहाँ हेर्नुहोस् त, त्यहाँ तपाईँको खुन बगाउनेसम्म निक्ल्यो अहिले, पाक पाक पुगु हिर्काए पनि होइन।
हजुर।
अब त्यहाँ मैले हेरेँ को को साथीहरू कुन कुन दलको त्यो त म जान्दिनँ, तर मैले केही दलका साथीहरू एउटा यति बुद्धिजीवी मैले सोचेको थिएँ, त्यस्ता व्यक्तिहरूले खेल्ने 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 कोसँग खेल्ने भन्दै गर्दाखेरि मलाई त्यो मान्छेको अनुहार हेर्दा मलाई लाज पो लागेर आयो कि त्यस्तो एउटा बुद्धिजीवी होइन, एउटा तपाईँको विद्वान मान्छे, विद्वानै भनौँ त्यतिको अब पढे लेखेको मान्छे, एजुकेटेड मान्छे, त्यस्तो मान्छेले त्यसरी चाहिँ तपाईँको महिला दिदीबहिनीलाई यसरी यसरी गर्दाखेरि मलाई बडा उयो लाग्यो क्या, अरे बाफ्रे यो अलिकति केही त हुनुपर्छ मानवमा होइन, किनभने एउटा महिलालाई सम्मान गरेर बोल्ने के भएको थियो र त्यहाँ हेर्नुहोस् त, म त के भएको जस्तो लागेन।
हजुर।
एउटा मेयर साहब र अब त्यहाँ कार्यपालिकाको चाहिँ सदस्यहरूसँग, अध्यक्षहरूसँग, वडा अध्यक्षज्यूहरूसँग बसेर केही कुराहरूमा त्यो एउटा कुराहरूमा नमिलेको होला होइन, विधि विधानका कुराहरूमा नमिलेको होला। त्यो कुरा त हिजो पनि त भन्नुभएको थियो नि, यो हाम्रो कुराहरू तपाईँहरू जानुहोस् श्रमदाताहरू, हामी मिलाइहाल्छौँ नि भन्नै भएको भयो नि त। मिलाउनेसम्म क्षमता त उहाँसँग छ नि त। त्यति गर्दा गर्दै पनि खुन बगाउने होइन, पसिना बगाउनु चाहिँ छैन, खुन बगाउनेतिर लाग्नु भनेको उहाँले कसलाई, उहाँहरूले चाहिँ दलकै साथीहरू हुनुपर्छ पक्कै पनि, उहाँहरूले चाहिँ कसको खुन बगाउन आँटिराख्नु भएको छ, कोसँग लडाइँ गरिराख्नु भएको छ, के को लागि लडाइँ गरिराख्नु भएको छ, मलाई यो अचम्म लाग्यो क्या। त्यति पनि सेन्स नहुने साथीहरूले किन त्यो बाटोमा सडकमा उत्रिनु, किन जनता घरमा जानु होइन, किन तपाईँको चुनावमा चाहिँ तपाईँको आएर चाहिँ भाग लिनु, आखिर लड्नै रहेछ त, कोसँग लड्ने? धरानका लागि लडौँ न, धरानका विकासका लागि लडौँ होइन, यहाँका समस्याहरूसँग जुधौँ, लडौँ। तर त्यही समस्यासँग जुझ्ने मेयर, समस्यासँग चाहिँ हातेमालो गरेर समाधान गर्नु लागिराखेका चाहिँ श्रमदाताहरूसँग ठाडो ठाडो औँला देखाएर म त त्यो एकदमै मलाई त हेर्न पनि लाज लाग्यो कि। त्यस कारण म बाहिर निक्लेको थिएँ गेटदेखि बाहिर, बाहिर त हिर्काइ तालो। अनि त्यस कारण म उहाँलाई एउटा मैले त चिनिनँ, तर श्रमदाता भेष पनि लाउनु भएको थिएन, अर्कै भेष लुगा लाउनु भएको थियो, ड्रेस लाउनु भएको थियो होइन, अलग्गै अलग्गै भाइ हुनुहुन्छ। उहाँ त मजाले हिर्कायो, प्रहरीहरूले भित्रै लिएर आउनुभयो, गेटभित्र राख्नुभयो।
त्यो भाइ श्रमदातै हो?
श्रमदाता होइन होला मलाई जहाँसम्म लाग्छ, कि क्यामेरा खिच्दै थियो भन्दै थियो एउटा भाइले चाहिँ होइन, हाम्रा कोही अब त्यो भ्लगरहरू थियो कि मिडियाकर्मी पनि होइन, अब त्यो अनि त्यसरी भित्र लिएर जानुभयो।
ए मिडियाकर्मी पनि होइन जस्तो लाग्छ मलाई। होइन,
मलाई त बडा दुःख पनि लाग्यो होइन, यो देशको चिन्ता गरेर, यो धरानको चिन्ता गरेर, धरानको समस्याहरूसँग जुधिराखेको। हेर्नुहोस् त, धरानको समस्या भनेको यो सडक ड्रेन मात्रै हो त।
हजुर
हेर्नुहोस् त, यहाँको सरसफाइ वातावरण होइन, तपाईँको सम्पूर्णसँग जुधिराख्नु भएको छ त होइन, सबलाई साथमा लिएर जुधिराख्नु भएको छ।
हजुर।
अब यहाँका चाहिँ तपाईँको यो धरानलाई जर्जर पारेको तपाईँको ड्रग्सको कुरोमा होइन, सबैलाई चेतना फैलाउन कुदिराख्नुपर्छ। हर क्षेत्रबाट चाहिँ धरानलाई कसरी सफा बनाउनु, हराभरा बनाउन सकिन्छ, यसलाई समृद्धि बनाउनु छ धरानलाई भनेर कुदिराख्नु भएको छ। त्यतापट्टि चाहिँ ध्यान छैन साथीहरूको है। अब यो भोलि सकिने हो कि पर्सि सकिने हो भन्ने कुरा सकिनुहुन्न उहाँहरू, आउनुहोस् त, साथ दिनुहोस् त, यो काममा सकिनुहुन्न होइन। तर यस्तै प्रकारले त्यो सिङ्गल प्रकारले आउनुहुन्छ भने पक्कै पनि चौरासीमा सकिनुहुन्छ, मलाई चाहिँ जहाँसम्म लागेको होइन। उहाँहरूले गल्ती गर्नुभयो होइन, सच्चाएर जानुपर्छ। मैले हेरेँ त्यहाँ धेरै धेरै तपाईँको जिल्ला स्तरीय प्रदेश स्तरीय साथीहरू पनि थियो त्यहाँ पार्टीका, हेरेँ मैले होइन। म पनि पार्टीको मान्छे हो हिजो, म पार्टी छोडेर आएकै मान्छे हो होइन। मैले पनि पार्टीमा चाहिँ ड्राइभरले मलाई राम्रो नलागेर न मैले चाहिँ त्यो क्याब उसमा चाहिँ मैले सफर गर्नै छोडिदिएको हो कि मैले, किनभने ड्राइभर राम्रो छैन, जहाँ पनि गयो एक्सिडेन्ट मात्रै गराउने होइन, गयो तल तल भुइँमा मान्छेदेखि लिएर माथि सब तपाईँको सबैको चाहिँ कुरा गरेर चाहिँ भुलभुलाया गरेर चाहिँ तपाईँको भोट लिने, अनि तपाईँको त्यो पोस्टमा पुगेपछि उसको इच्छा भएको कुर्सीमा पुगिसकेपछि सबै भुलिदिने। यस्तो देखेर मलाई पनि बसिरहेको अवस्थामा अब अलिकति उहाँको भिजनलाई राम्रो लाग्यो होइन। त्यसरी गाउँ गाउँमा पसेर सहर सहरमा पसेर यसरी काम गरेर आउनु, यो काम त गर्नै पर्छ, काम गरेर पसिना बगाएर मात्रै विकास हुन्छ भन्ने चाहिँ मैले पनि सोचेर यसरी लागेको हो। मैले पनि दुई चारवटा पार्टीहरू हेरिसकेको छु, तर अब यहाँ के भन्ने, मैले मजुर सम्झेर गएको पार्टी, तर उहाँहरूले चाहिँ कागको भुत्ला सुत्ला सबै निकालेर मुजुरको प्वाँख गाडेर मुजुर बनाएर ल्याउनु भएको छ। मैले त मुजुरै सम्झेर गएको, पछि त अब तपाईँको त्यो साथीहरूले त्यो नेताहरूले होइन मुजुरहरूले नाच्ने बेलामा त काग कागको भन्नेबाट आयो क्या। त्यस कारणले गर्दाखेरि मैले यिनीहरू चाहिँ मुजुर होइन है, यिनीहरू चाहिँ काग हो, मुजुरको प्वाँख टालेर मात्रै यिनीहरू चाहिँ आएको छ, म मुजुर हो भनेर भन्ने मलाई लागेर मैले चाहिँ त्यो मुजुरको त्यो नक्कली मुजुरको पछाडि नै लाग्नु छोडिदिएर म यसरी आएको हो। र अझै पनि म उहाँहरूलाई भन्छु, आउनुहोस्, धरान नै बनाउने हो भने तपाईँहरूको पनि धरान बनाउने नै विचार हो, एजेन्डा धरान बनाउने नै हो भने सबै मिलेर बनाउँ, एक्लैले बनाउनु सकिँदैन, सबै मिलेर बनाउँ, आउनुहोस्। जुट्नुभन्दा जुट्नु चाहिँ राम्रो हो, आउनुहोस्, के म उहाँहरूलाई पनि भन्न चाहन्छु।
यो जुन आज ड्रेन को ढलाइ भएको छ, यो वाल ढलाइ, त्यतातर्फ पानी नजाओस् भनेर त्यसलाई छेक्नको लागि यसरी बार पनि लगाइएको छ। हाम्रो त्यहाँ प्रेमजी हुनुहुन्छ, हाम्रो जकेन्द्र भाइ, राजकुमार सर,
काम सकियो।
प्रेम सर सक्यो है फाइनल्ली।
हजुर,
ल, आज कति मिटर काम भयो होला आज अन्दाजी?
आज त 13 मिटर हिसाब गर्ने 13 दुना 26 मिटर हुन्छ दुईपट्टि गर्दाखेरि।
हजुर, ए हजुर,
40 फुट हो खासमा, 40 दुना 80 फुट काम गरेको छौँ हामीले।
हो हो हजुर। होइन, आज श्रमदान हुन्छ हुँदैन भन्ने पुरै अन्यल त थियो त,
होइन, हुन्छ भन्ने नै थियो।
हो?
हजुर,
भोलिबाट गरौँ भन्ने पनि थियो, तर
किनभने नगरपालिका जुन तनावग्रस्त अवस्था बन्यो होइन, अनि आज नहुने भन्ने पनि भएको थियो।
भोलिबाट गरौँ भन्ने। हजुर
धेरैलाई।
हजुर, केही समय तर होइन,
त्यो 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 परिस्थितिले पनि छेकेन।
छेकेन
हामीले होइन त्यस्तो परिस्थिति त्यो एक त त्यो झमेलामा हामी पर्दै पर्दैनौँ होइन।
हजुर।
हामी झगडा गर्ने, कसैलाई काट्नु, कसैलाई ढुङ्गा हान्नु आएको व्यक्ति होइन। तर त्यहाँ माहौल चाहिँ अब बिग्रेको छ भने हामी बुझ्नु मात्रै गएको हो र हामी झगडा गर्नु गएको व्यक्ति होइन। यदि झगडा गर्नै गएको व्यक्ति हो भने त हामी पनि जान्थ्यौँ होला नि, लट्ठी मुङ्ग्रो खुकुरी सुकुरी बोकेर कट्टी सट्टी बोकेर जान्थ्यौँ होला नि त। तर हामी झगडा गर्ने व्यक्ति होइन।
तपाईँले यसो
तर त्यहाँ माहौल बिग्रेको छ, तनावग्रस्त छ भन्ने खबर आएपछि चाहिँ के भएको रहेछ त्यसलाई त संयम त अपनाउनु पर्छ, त्यहाँ गएर शान्ति बनाउनु पर्छ भनेर चाहिँ हामी गएको हो।
अनि हिजो चाहिँ के अरे खुकुरी लिएर श्रमदाताहरू पुगे
भन्ने पनि
त्यो चाहिँ आरोप छ
भन्ने पनि आएको थियो, त्यो खास के हो?
आरोप
है, कसले खुकुरी बोकेको थियो होइन। श्रमदानमा यदि काट्नुको लागि अब बाँसहरू खुर्किनु काट्नुको लागि बोकेको श्रमदाता थियो भने त्यो हुनसक्छ, सत्य हुनसक्छ। तर झगडा गर्नु काट्नुको लागि त एकजनाले खुकुरी बोकेर गइँदैन नि त। त्यहाँ त झगडै गर्ने भने त 8-10 वटा खुकुरी त बोकिएला नि, किनभने आफू पनि मर्छु अरूलाई नि मार्छु भन्ने हैसियतले हिँड्ने हो नि त खुकुरी बोकिसकेपछि त। झगडा गर्नु जाने हो भने लट्ठी मुङ्ग्रो
श्रमदाताले के खुकुरीहरू अरू बेला पनि बोकेको हुन्छ कि के हो?
श्रमदाताले श्रमदान बाहेक अरू बेला खुकुरी बोकेर हिँडेको कहिले पनि हुँदैन।
भनेपछि हिजो यहाँ श्रमदानबाट सिधै त्यहाँ गएको हुनाले आफूसँग
डाइरेक्ट
त्यो साथमा भएको हुनसक्छ, नहुन सक्दैन, सक्छ।
साथमा भएको सामग्री बोक्या हो? ए
यो भोलि त्यो मिडियामा देखिराखेकै कुरा हो र भोलि देखिने कुरा नै हो।
हजुर।
तर त्यो होइन भन्नु सकिँदैन। तर कुन हैसियतमा बोकेको हुन्छ भन्दाखेरि अघि भनिहालेँ, कामको सिलसिलामा बोकेको हुन्छ।
हजुर।
यहाँ श्रमदानबाटै सिधै गएको हुनाले उहाँले बोकेको थियो होला।
हजुर। र
त्यसले गर्दाखेरि श्रमदाताले चाहिँ अब लट्ठी मुङ्ग्रो लिएर चाहिँ हिँड्दैन, कहिले पनि हिँड्दैन।
हजुर, र अहिलेसम्म नि सर कति हामीले बनाइसक्यौँ अन्दाजी?
100 मिटर प्लस
100 मिटर प्लस भयो।
100 मिटर नाग्यो
100को हाराहारीमा पुग्यो,
हाम्रो टोटल चाहिँ कति हो सर?
296.5।
296। भनेपछि अझै निकै बाँकी छ।
296.5 पनि
हजुर,
ओहो, ल झन्डै झन्डै।
300 नै झन् है, हाराहारी 300 क्या।
झन्डै 300को हाराहारी।
ल हुन्छ।
लामो र ठुलो ड्रेन भनेकै बन्दैछ अहिले।
हजुर हजुर
अहिलेसम्म धरानकै होला है समग्रमा भन्नु त।
हजुर, समग्र हेर्दाखेरि 197 माथि 96 माथिको बनेको थियो गोलो घर अगाडिको, तर त्योभन्दा यहाँ धेरै लामो छ।
हजुर। धेरै लामो बन्दैछ। हुन्छ ल, धेरै धेरै धन्यवाद।
ल समयको लागि धेरै धेरै धन्यवाद।
ल यहाँ सबै यहाँ दिदीहरू,
पुराको पुरा आउँछौँ, पुरा काम हुन्छ यहाँ तपाईँको होइन। उहाँदेखि माथि छौँ। अब
निर्माण समितिको अध्यक्ष दाजु नमस्कार।
हजुर हजुर नमस्कार। हजुर नमस्कार।
ल आज 13 दुना 26 मिटरको वाल उठ्यो ड्रेनको।
हजुर उठ्यो। हजुर विकास भनेको यसरी गर्नुपर्छ।
हजुर।
त्यो हरेकको चाहिँ जो साथीहरूले त्यो गेजु गरेर हुँदैन। हामीले जिताएको उपमेयरज्यू, मेयर होइन, वार्ड अध्यक्षज्यूहरू सब हामीले भोट दिएर जिताएको त हो नि उहाँलाई।
हजुर।
अब त्यसो गर्नु नहुने हो, खै त्यो तालले त्यसो गरिदिनु भयो, तर पछि त दिन्छु भन्नुभयो।
हजुर। ए चाबीको कुरा हो?
हजुर हाम्रो वार्ड अध्यक्षज्यू गएर अनि लु लु जानु जानु तपाईँहरू, म लिएर आइहाल्छु नि भन्नुभयो।
हजुर।
जानुभएको थियो वार्ड अध्यक्षज्यू। यहाँ आउनुभएको थियो वार्ड अध्यक्षज्यू क्या।
हजुर।
मैले भने वार्ड अध्यक्षज्यू के हो यो त अर्कै कुरा सुने त, चाबी कता खोज्नु भएको छ अरे भने मोबाइल यसो पल्टाएर रामबहादुर कुनै फिकार नगर्नु, किनभने हाम्रो एकदम कानुन मुताबिक गरेको छ, उपभोक्ता समिति गठन गरेर सब प्रक्रिया मिलाएर गरेको छ। यो ऊ छैन, उहाँले त्यो गर्नु मिल्दैन। तपाईँको यहाँ काम हुँदैन त अध्यक्षज्यू भनेको। अरे कसरी हुँदैन, इन्द्रेको बाउ तिन्द्रे आयो नि यहाँ रोकिनेवाला छैन भन्नुभयो है अध्यक्षज्यूले।
ए हजुर।
अनि त्यस कारणले हामीलाई ढुक्क ढुक्क भएर बस्नु मामा भन्नुभयो। म नि ढुक्क खुसी भएँ, तर मान्छेहरू त बटुलेर गएँ। अब वहाँनिर गएको, अब मेरो साहबले भन्नुभयो लु तपाईँहरू अब जानुहोस्, चाबी आफ्नो चाबी माग्नुहोस् भन्नुभयो है। उपमेयरको कोठामा गइयो, अनि हरेर पस्यौँ सबैजना।
हजुर।
यी हामी 10 बासी आयौँ मेरो साहब, ए उपमेयरज्यू कता हो हजुरले चाबी राख्नुभएछ, हाम्रो त बर्बाद हुने भयो त, बाढीले उ गरेछ, अब दैविक प्रकोप आइलागेछ भनेर भन्यो।
हजुर। जे होस् चाबी पछि दिनुभयो, अध्यक्षज्यूले लिएर आउनुभयो।
दिनुभयो। अँ अँ
र यो काम जुन रफ्तारमा भइरहेको छ नि त्यहाँ विवाद जेसुकै भए पनि त्यहाँ त हातहालाल कुटाकुटै पनि भयो, तर यहाँ विकासको काम विकासको रफ्तार रोकिएन होइन?
हजुर भए पनि हजुर हजुर रोकिएन। अब रोकिँदैन पनि, रोकिनु नि भएन।
रोकिँदैन, भएन।
अब उहाँहरू त हामीले चुनेको प्रतिनिधिज्यूहरू हो नि त, जनताको यस्तो उ गरिदिनु त भएन।
हजुर हजुर, भएन पक्कै पनि।
अब यो घर लड्छ, यो अब कटान लागेर हो कि, अनि भरे को जिम्मेवार?
हजुर,
एकजना साथीले त भन्यो घर, हजुर घर लडेर गयो भने तपाईँ जिम्मेवार हुनुहुन्छ भन्यो हो।
यता कुरा गर्दै जाउँ अध्यक्षज्यू। हजुर हजुर।
गर्दाखेरि अलिअलि सानो जस्तो नि गर्नुभयो उपमेयरज्यू है।
ए हजुर हजुर।
अनि ए त्यसो त्यसो होइन त्यसो होइन भने मैले होइन, अलिक थमथमाएँ साथीहरूलाई पनि।
तपाईँहरूको चिन्ता चाहिँ अब पानी ठुलो पऱ्यो भने त यहाँ लड्छ।
लड्छ ऊ, यस्तो ऊ हेर्नु नि, लड्नु आँटेको छ नि त।
हजुर हजुर, हो त हो त।
यो त ठुलो आयो भने त कता लाग्यो मुनि फस फस गएर त यो त भ्वासै लड्छ नि।
हजुर हो अध्यक्षज्यू, हजुर पक्कै पनि एकदम खुसी हुनुहुन्छ हाम्रो अध्यक्षज्यू।
हजुर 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 हजुर
र पक्कै पनि होइन, अब जनप्रतिनिधि झगडा नगरी काम गर्नु पर्यो।
अब नगरी गरिदिए हामीलाई चाहिँ धेरै खुसी।
हजुर हजुर
हामीहरू उहाँहरूलाई चाहिँ सम्मान नै गर्छु है।
हजुर
अब हाम्रै प्रतिनिधिहरू हो, हामी के भन्छौँ र है।
हजुर हुन्छ, हस् हस् पक्कै पनि।
हाम्रो गरिदियोस्। हस्।
माथि उयो माथिसम्म पुगिसक्थ्यौँ आज हामीहरू।
अँ
त्यस्तै भयो, तपाईँहरू पनि बुझिहाल्नु भएको छ होइन। तपाईँहरू एकदम राम्ररी संयम भएर तपाईँले काम गर्नुभएको छ, सघाउनु भएको छ। तपाईँहरूलाई जति चिन्ता फिक्री छ त्यति नै हामीलाई पनि फिक्री भएको छ होइन। अघि मेरो साहबले पनि भनिहाल्नुभयो झन् छिटो हामीलाई सक्ने, यो चाहिँ एउटा च्यालेन्जको रूपमा नि छ होइन। कहिलेकाहीँ खेल्दै जाँदाखेरि, प्रतिस्पर्धा गर्दै जाँदाखेरि नि गोल छेउछेउमा पुग्यो भने अर्कोले नि गोल छेउछेउमा गयो भने हेर्नेलाई पनि मजा भने जस्तै हामी चाहिँ त्यो तरिकाले लाग्नुपर्छ होइन। अब हामीहरू यो गोल चाहिँ माथि पुऱ्याउनुपर्छ, कसैले यहाँ रोक्दैन।
लाग्नुपर्छ नि।
हाम्रो अध्यक्षज्यू पनि पोजिटिभ रूपमा लागिराख्नु भएको छ होइन, उहाँलाई पनि हामीले धन्यवाद भन्नुपर्छ यतिको होइन, किनभने लागिराख्नु भएको छ। पोजिटिभ भएर यसरी लाग्नु भने राम्रो कुरो हो नि त होइन। तपाईँहरूले पनि त्यही सोच्नु भएको छ नि होइन, चाहेको हामीलाई विकास हो होइन। यो त्यस कारणले गर्दाखेरि सबैजनाहरू गरौँ। बिहान 6 बजी आउँछौँ, सबै झ्याक्का ढुक्क है।
ल भोलिको लागि भाउजू दिदीहरू सबै तयारी
ल तपाईँहरू पनि तयारी बस्नुहोस्।
तयारी
होइन त?
एकदम।
हजुर हजुर।
नमस्ते छेमा, नमस्ते।
ल आजसम्मको काम कस्तो भइरहेछ त? ल
राम्रो, एकदम राम्रो भइरहेछ भाइ, राम्रो छ है।
हजुर
हाम्रो ड्रेन अब यहाँसम्म आइपुग्यो है।
हजुर
अब आज हाम्रो वाद विवाद परेर कामहरू अलिकति रोकावट भयो, त्यही पनि हाम्रो 2 बजे 3 बजे कति 2 बजेदेखिको सुरु भएको यति सक्यो भयो।
अह हजुर
राम्रै छ, ठिकै छ।
हजुर
अब भोलि 6 बजेदेखिको आएर फेरि हामी अब श्रम गर्छौँ है।
हजुर।
अब त्यस्तै हो, राम्रो तरिकाले जाउँ है, झगडा नगरौँ, मिलेर जाउँ होइन, विकास गरौँ।
झगडा नगरौँ, मिलेर जाउँ, विकास गरौँ भन्ने नै हो। हजुर
झगडा गरेर केही हुनेवाला छैन होइन, झगडा नगरिकन मिलेर गरौँ है। ल।
हुन्छ, हस्, धन्यवाद भाउजू दिदीहरू सबैलाई। ल पक्कै पनि विकास, हजुर धन्यवाद, मिलेर गर्नुपर्छ, झगडा नगरौँ भन्नेमा स्थानीय वासीको पनि यो सन्देश, अपेक्षा र मेसेज रहेको छ दर्शक महानुभावहरू। र यसरी नारायण पथ ड्रेन यति माथिसम्म चाहिँ निर्माण सम्पन्न भइसकेको छ। अब भोलि यहाँ भुइँ ढलाइ हुँदैछ। यो जुन सेटिङ भएको ठाउँमा आज वाल ढलाइ भएको छ र भोलि यहाँदेखि मासतिर चाहिँ जेसिबीले माथि खन्ने पनि छ। यहाँ तल सोलिङ होइन, ढुङ्गाहरू सोलिङ गरेर राखिनेछ र काम चाहिँ तीव्र गतिमा अगाडि बढ्नेछ दर्शक महानुभावहरू।